हेलो, नमस्ते सबैजनालाई। सायद आज लिङ्क ढिलो आएर होला है, तपाईँहरू जोइन हुनलाई टाइम लगाउनु भएको। हो, आज लिङ्क ढिलो आयो भनेर हो कि एक्जाम, आज एक्जाम छ क्या हो कि के भन्नुभयो जस्तो लाग्यो? सिएमएहरूको हो आज एक्जाम हो? माइक अन गर्नु।
भोलि हो म्याम, भोलि।
ए।
म त अस्ति 21 गते हो कि भनेको म्याम, भोलि रहेछ, भोलि इक्जाम।
ए, त्यही भएर होला आउनु भएको छैन सबै कोही पनि खासै। लिङ्कहरू कता कता गएको छ तपाईँहरूलाई? सबैलाई आएको छ?
लिङ्क यही हो म्याम, अहिले 8 बजे आउने लिङ्क त्यही हो। अब अरू कुनै नेक्स्ट क्लास हुन्छ कि हामीलाई थाहा भएन, त्यो ग्रुपमा हामी छैनौँ।
ए होइन होइन, भन्नु खोजेको अर्को ग्रुपको नि यही तपाईँहरूको ग्रुपमा चाहिँ एक ठाउँमा मात्रै लिङ्क गएको हो आज?
हजुर।
ल।
तिनजना मात्रै छौँ, एकजना हजुर, चारजना के क्लास।
आउँदै गर्नु चाहिँ अहिले लिङ्क ढिलो आयो नि त आज, अनि त्यही भएर। सो हामी हिजो केमा थियौँ रे? हामीले के सकायौँ हिजो?
Pre op and post op care पढ्यौँ हिजो।
ल। सो आज हामी चाहिँ क्याथराइजेसन हेर्छौँ। म कहाँ गएँ फेरि सेयर गरेर म एकैछिन है। ल, अहिले फेरि जम्मा दुईजना हुनुभएछ, कहाँ जानुभयो तपाईँहरू? ल, सो हामी आज पढ्छौँ क्याथराइजेसन है। सो क्याथराइजेसन भन्ने बित्तिकै तपाईँहरूलाई सबैलाई थाहा छ होला, क्याथेटरहरू इन्सर्सन गर्ने, the process of inserting the catheter is called catheterization भनिन्छ होइन। जेसन भन्ने बित्तिकै जे कुराको नि इन्सर्सन के भित्र हाल्नेलाई चाहिँ क्याथेराइजेसन भनिन्छ है। क्याथेटरलाई चाहिँ इनसाइड हाल्नेलाई चाहिँ के भनिन्छ? क्याथेराइजेसन भनिन्छ। अब कहाँ के त अब त्यो हामी पढ्छौँ है। So urinary catheterization is a procedure in which a sterile flexible tube called a catheter is inserted through the urethra into the urinary bladder to drain the urine, collect urine and specimen or monitor the urinary output भनेको छ। सो हामीले चाहिँ के गर्नको लागि भन्दाखेरि चाहिँ युरिनरी ब्ल्याडर युरेथ्रा थ्रु चाहिँ हाम्रो चाहिँ जुन के अरे युरिनरी क्याथेराइजेसन भनेको छ, त्यो चाहिँ एउटा एकदम फ्लेक्सिबल खाले ट्युब हो, जुन चाहिँ केमा गरे हुन्छ हामीले मूत्रनली युरेथ्रा हुँदै चाहिँ मूत्राशय हाम्रो जुन युरेथ्रादेखि युरिनरी ब्ल्याडरभित्र चाहिँ प्रवेश गराएर इनसाइड छिराएर चाहिँ त्यहाँ भएको चाहिँ जुन युरिनहरू छ त्यसलाई निकाल्नलाई चाहिँ हामीले के गर्छौँ? क्याथेराइजेसन गर्ने गर्छौँ भने अर्को काम भनेको चाहिँ हामीले चाहिँ त्यसको चाहिँ नमुना सङ्कलन अथवा स्याम्पलहरू चाहिँ कलेक्ट गर्नको लागि र पिसाबको मात्राहरूमा निगरानी गर्नको लागि चाहिँ हामीले गर्ने गर्छौँ है। भनेको चाहिँ आउटपुटहरू हेर्नको लागि। सो आउटपुटहरू कस्तो छ, आउटपुट इनपुटहरू होइन, इनपुट गरे अनुसारको आउटपुट छ कि छैन भनेर कम्पेयर गर्नको लागि पनि हामीले क्याथेराइजेसन गर्ने गर्छौँ है। सो यसको साइज भनेको जेनरली इन्फ्यान्टको लागि चाहिँ 5देखि 8 FR हुन्छ, ओल्डर चिल्ड्रेनको 8देखि 12 हुन्छ भने वुमेनको चाहिँ 14देखि 16 FR हुने गर्छ भने मेल एडल्टको चाहिँ 16देखि 18 FR हुने गर्छ है। मलाई चाहिँ तपाईँहरूको पनि भोलि एक्जाम हो र?
होइन नि म्याम, हाम्रो त 30 गते हो।
ए।
हामी सिएमए होइन।
ए, तपाईँ एएनएम है?
हजुर।
ए ओके। सो टाइप्स भनेको चाहिँ अब क्याथेराइजेसनको नि टाइप्स हुन्छ, प्रकारहरू हुन्छ। सो त्यसमा चाहिँ फर्स्ट भनेको चाहिँ इन्टरमिटेन्ट क्याथेराइजेसन अथवा straight in and out catheterization भन्ने गरिन्छ। So catheter is inserted into the bladder to drain the urine and remove immediately after the bladder is empty. So एउटा खाले क्याथेटर हुन्छ जुन तपाईँले हामीले चाहिँ प्रायः त्यो डेलिभरी गर्ने बेलामा देखा हुन्छ नि, देख्नु भएको छ नि होइन? सो हो, त्यति बेला चाहिँ हामीले के गर्छौँ, जस्ट युरिन ड्रेन गर्नलाई युज गर्छौँ अनि त्यसपछि त्यसलाई रिमुभ गर्छौँ नि, राखिराख्दैनौँ नि। सो त्यस्तो खाले क्याथेटरलाई चाहिँ हामीले चाहिँ इन्टरमिटेन्ट क्याथेराइजेसन चाहिँ भन्ने गर्छौँ है। सो पिसाब निकाल्न क्याथेटर अस्थायी रूपमा यदि हामीले हालिन्छ भने, टेम्पोररीली हालिन्छ भने त्यसलाई चाहिँ के भनिन्छ हामीले? इन्टरमिटेन्ट भनिन्छ। भने यसको काम भनेको चाहिँ युरिनरी रिटेन्सन हुँदाखेरि, युरिन चाहिँ फिर्ता भइराख्दा, राम्रोसँग पास हुन नसकेको हुँदा। अर्को भनेको कलेक्सन अफ स्टेराइल युरिन स्याम्पलहरू, स्टेराइल स्याम्पलहरू कलेक्ट गर्नुपर्ने छ भने। र अर्को भनेको न्युरोजेनिक ब्ल्याडरहरू, जस्तो ब्ल्याडरमा सेन्सेसनहरू लस भइरहेको, ब्ल्याडरमा प्रब्लमहरू आइरहेको, होइन? न्युरोजेनिक भन्ने बित्तिकै के बुझिन्छ? न्युरोजेनिक भनेको भन्नुहोस् त मलाई, न्युरोजेनिक भनेको के हो? ब्ल्याडर कन्ट्रोलहरू नहुने हो नि त, होइन? सो त्यस्तोहरूको लागि चाहिँ हामीले के गर्ने गर्छौँ? के गर्ने गर्छौँ? इन्टरमिटेन्ट क्याथेराइजेसन गर्छौँ है। सो अर्को छ हाम्रो इन्डवेलिङ क्याथेटर, त्यसको नि टाइप चाहिँ हो है। जस्तो अहिलेको हाम्रो अहिलेको चाहिँ के थियो? अहिलेको के थियो? इन्टरमिटेन्ट थियो, जुनलाई चाहिँ हामीले युज गरेर अनि निकालिहाल्छौँ भने इन्डवेलिङ क्याथेटराइजेसन भनेको चाहिँ जुन चाहिँ प्रायः हामीले हस्पिटल सेटिङहरूमा देख्ने गर्छौँ, होइन? सो त्यो चाहिँ हामीले कस्तो गर्छौँ भन्दाखेरि चाहिँ लाएर अलिक बेरको लागि चाहिँ राख्ने गर्छौँ। सो इन्डवेलिङ क्याथेटर भनेको चाहिँ त्यस्तो खाले प्रोसिजर, इन्डवेलिङ क्याथेटराइजेसन भनेको त्यस्तो खाले प्रोसिजर हो, प्रक्रिया हो, जहाँ चाहिँ हामीले चाहिँ स्टेराइल क्याथेटरहरू जुन छ, स्टेराइल क्याथेटरहरूलाई चाहिँ युरिनरी ब्ल्याडरभित्र चाहिँ राखेर चाहिँ केही समयको लागि चाहिँ हामीले चाहिँ युरिन ड्रेनेजहरू गर्छौँ र बलुन जस्तो बनाएर चाहिँ हामीले के गर्छौँ? सेक्योर गरेर निस्किन नदिने बनाउँछौँ भने त्यसलाई इन्डवेलिङ क्याथेराइजेसन भन्ने गरिन्छ। सो इन्डवेलिङ र इन्टरमिडिएटमा के डिफ्रेन्स रहेछ, एकजना भनिदिनुहोस् त। को हुनुहुन्छ भन्ने? कोले भन्ने? कसले भन्ने? तिन चारजना हुनुहुन्छ होला तपाईँहरू, त्यो पनि कसले भन्ने भन्नुहोस् त। तिनजनामा कविताजीले भन्ने कि एलिनाजीले भन्ने कि मायाजीले भन्ने?
म्याम, इन्टरमिटेन्ट क्याथेटराइजेसन भनेको चाहिँ अब युरिनरी रिटेन्सनहरू भएको बेलामा, जस्तै डेलिभरीहरू भएको बेलामा रिटेन्सन, अब जस्तै लेबरमा भएको बेलामा युरिनरी रिटेन्सन भयो, अनि त्यो चाहिँ आउट गर्नलाई चाहिँ इन्टरमिटेन्ट गर्ने।
हजुर।
अनि इन्डवेलिङ क्याथेटर भनेको चाहिँ अब जसको चाहिँ प्रब्लम छ, अनि क्याथेटराइजेसन बेलुन अब स्टेराइल चाहिँ लाउने।
ओके, गुड।
र युरो ब्यागमा कनेक्ट गरेर राख्ने।
है। ल, इन्डवेलिङको पनि सर्ट टर्म र लङ टर्म हुन्छ है। यदि हामीले त्यो क्याथेटर जुन इन्डवेलिङ छ राखिरहेको जसले, त्यसलाई चाहिँ हामीले 1देखि 10 दिनसम्म, सरी, 7 दिनसम्म, एक हप्तासम्म राख्छौँ भने त्यसलाई चाहिँ हामीले सर्ट टर्म इन्डवेलिङ क्याथेटर भनिन्छ। सर्ट टर्म इन्डवेलिङ क्याथेटरको पनि सर्ट टर्म के। सो त्यो चाहिँ 1देखि 7 दिनको लागि जति भित्र राख्छौँ भने त्यसलाई सर्ट टर्म भनिन्छ, जुन चाहिँ हामीले प्रायः त्यो सर्जरी गर्ने बेलामा, गरिसकेपछि, आफ्टर सर्जरी, होइन, अथवा कहिले कहिले रिटेन्सन, युरिन रिटेन्सन भएका कारणले र पेसेन्टहरू आइसियु र क्रिटिकली इल भएकोहरू छ भने र एक्युट हामीले चाहिँ एक्युरेट चाहिँ तपाईँको युरिन आउटपुट कति छ भनेर मोनिटर गर्नुपर्ने छ र टेम्पोररी ब्ल्याडर ड्रेनेजहरू छ भने त्यति बेला चाहिँ हामीले चाहिँ के गर्ने गर्छौँ? सर्ट टर्मवाला चाहिँ युज गर्ने गर्छौँ है। भने लङ टर्म भनेको चाहिँ हामीले जस्तै 2 हप्ता, 4 हप्ता, धन्न एक महिना जस्तो राख्ने हुन्छ। सो यदि त्यो लामो समय, त्यही फोलिस क्याथेटर फेरि अलिक फरक खाले हुन्छ। सो त्यो चाहिँ हामीले राख्छ भने त्यसलाई लङ टर्म इन्डवेलिङ क्याथेटर भन्ने गरिन्छ है। त्यो चाहिँ लङ टर्ममा राखिन्छ। इन्डवेलिङ क्याथेटरकै दुई टाइप हुन्छ, एउटा सर्ट टर्म र लङ टर्म। 7 दिनसम्म अथवा एक हप्तासम्म राख्नेलाई चाहिँ सर्ट टर्म भनिन्छ भने 2 हप्ताभन्दा बढीकोलाई चाहिँ हामीले के भनिन्छ? लङ टर्म भन्ने गरिन्छ। ठिक छ। सो पर्पोजेसमा हाम्रो यसलाई गर्नुको कारण के हो भन्दाखेरि चाहिँ कन्टिन्युस ड्रेनेज जब चाहिन्छ ब्ल्याडरमा चाहिँ हामीले चाहिँ सर्ट टर्म राख्दाखेरि चाहिँ फेरि पछि प्रब्लमहरू आउन सक्छ। सो त्यसले गर्दाखेरि चाहिँ कन्टिन्युस ड्रेनेजहरू निरन्तर रूपमा पिसाब फालिराख्नु पर्ने छ भने त्यस्तो बेलामा हामी गर्छौँ भने। अर्को भनेको टु रिलिभ युरिनरी रिटेन्सन, जुन ब्लक युरिन छ, त्यो ब्लक युरिन भएकोलाई जुन रोकिएको छ, त्यसको अवस्था हटाउनलाई चाहिँ हामीले गर्छौँ भने to monitor accurate urine output in critically ill patient, जस्तो एकदम के अरे क्रिटिकली इल पेसेन्ट छ, उहाँको चाहिँ हामीलाई चाहिँ आउटपुट कति छ भन्ने कुरा चाहिन्छ भने अब छोटो समयसम्म राखेर त भएन उहाँलाई, होइन? सो त्यसले गर्दाखेरि चाहिँ उहाँलाई पनि हामीले लामो समयसम्म चाहिँ राख्ने गर्छौँ। र अर्को भनेको यदि के अरे शल्यक्रिया जब लाइक सर्जरी पछि चाहिँ हाम्रो जुन ब्ल्याडर छ, त्यो चाहिँ खाली राख्नलाई पनि, डिकम्प्रेस गर्नलाई पनि हामीले गर्ने गर्छौँ है। सो अर्को भनेको न्युरोलोजिकल ब्ल्याडरहरूलाई म्यानेज गर्न, अहिले मैले भनिसकेँ जस्तै सेन्सेसनहरू लस हुन्छ, त्यसले गर्दा उहाँहरूलाई ब्ल्याडरको फङ्सन थाहा नै हुँदैन, फिल अर्ज भन्ने नै हुँदैन होइन, कन्ट्रोलै हुँदैन। सो त्यसले त्यो म्यानेज गर्नको लागि पनि जुन, किनकि त्यो छिट्टै सेन्सेसनहरू आउँदैन कि, सो त्यसले गर्दा नै हामीले जसलाई न्युरोजेनिक ब्ल्याडरहरू छ उहाँहरूलाई म्यानेज गर्नको लागि पनि लङ टर्म क्याथेटर राख्ने गर्छौँ भने keep the bladder empty during the major surgery। Major सर्जरीको बेलामा हामीले ब्ल्याडरलाई एम्टी गर्नको लागि गरिन्छ भने युरिनरी रिटेन्सन इन्कन्टिनेन्स त्यो त त्यही नै हो, सेम नै हो है, लगभग सबै एउटै नै हुन्छ कि क्याथेराइजेसनको पर्पज त एउटै हो नि होइन, टाइप फरक भए पनि। सो अर्को चाहिँ स्टेराइल युरिन स्याम्पलहरू कलेक्ट गर्नको लागि चाहिँ गरिन्छ भन्ने छ है। सो इन्डिकेसन के केमा हो? एउटा युरिनरी रिटेन्सन हो, अर्को ब्ल्याडर आउटलेट अब्स्ट्रक्सन भनेको ब्ल्याडर चाहिँ आउटलेटको जुन बाहिर ब्ल्याडरको आउटलेट छ, मुख छ, त्योमा चाहिँ अब्स्ट्रक्सन भएका कारणले, अर्को मेजर सर्जरिजहरू ठुल्ठुलो सर्जरीहरूका कारणले हो भने न्युरोजेनिक ब्ल्याडर, आइसियु पेसेन्ट र सिभियर मोबिलिटी रेस्ट्रिक्सन भनेको चाहिँ मुभमेन्ट गर्न दिएको छैन, जसको कारणले गर्दाखेरि हामीलाई के हुनसक्छ, युरिनमा चाहिँ प्रब्लम हुनसक्छ। सो त्यस्तो कारणले गर्दा पनि हामीलाई के हुन्छ भन्दा चाहिँ के अरे फोलिज क्याथेटर चाहिँ लङ टर्म चाहिँ हाल्नुपर्ने हुन्छ है त। ल, सो यसमा चाहिँ हामीले क्याथेराइजेसन गर्नुपर्दा चाहिँ हामीलाई कस्तो कस्तो इक्विपमेन्टहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ भन्दा चाहिँ स्टेराइल फलिज क्याथेटर चाहिन्छ होइन, तपाईँहरूलाई पनि थाहा छ होला, स्टेराइल ग्लोभ्स। सो यो काम तपाईँले गरिसक्नु भएको छ, त्यही भएर मैले सरसर्ती मात्रै भनिदिइरहेको छु है, तपाईँले गरिरहेको भएर नयाँ भएको भए त म भनिदिन्थेँ होइन, तपाईँहरूलाई इच एन्ड एभ्रिथिङ एक्सप्लेन गर्दा लगभग तपाईँहरूलाई सबै कुरा थाहा छ यो बारेमा। सो जस्ट रिभिजन मात्रै हो भनेर सोच्नु होला है त। सो अर्को भनेको चाहिँ स्टेराइल ग्लोभ्सहरू अनि ल्युब्रिकेन्ट जेलीहरू होइन, त्यसपछि एन्टिसेप्टिक सोल्युसन हामीले सफा गर्नको लागि जुन सिरिन्ज चाहिँ हामीले स्टेराइल वाटर चाहिँ बलुनलाई जुन बलुन हुन्छ टिप अफ क्याथेटरमा त्यसलाई ब्लो गर्नलाई फुलाउनको लागि भने युरिन ड्रेनेज ब्याग चाहिँ युरिन कलेक्ट गर्नलाई र स्टेराइल ड्रेप चाहिँ हामीले चाहिँ त्यो ठाउँमा चाहिँ अरू कुरा बाहिरको कुराले चाहिँ कन्टामिनेट नगरोस् भनेर टावेल जस्तो कि स्टेराइल ड्रेप्सहरू र किडनी ट्रे चाहिँ युज गर्छौँ भनेको छ। सो प्रिपरेसनमा हामीले जहिले पनि गर्नुपर्ने काम भनेको चाहिँ प्रोसिजर चाहिँ बारेमा चाहिँ के गर्नुपर्छ, पेसेन्टलाई जहिले नै एक्सप्लेन गर्नुपर्छ है, विदाउट एक्सप्लेनेसन हामी केही पनि काम गर्दैनौँ। अर्को भनेको प्राइभेसी चाहिँ प्रोभाइड गर्छौँ, त्यसपछि ह्यान्डलाई प्रपरली वास गर्छौँ, स्टेराइल इक्विपमेन्टहरूलाई ग्यादर गर्छौँ र पोजिसनलाई चाहिँ हामीले पेसेन्टलाई चाहिँ के गर्छौँ, डोर्सल रिकम्बेन्ट पोजिसनमा चाहिँ खुट्टा टेकाएर चाहिँ हामीले फिमेललाई चाहिँ त्यसरी राख्ने गर्छौँ भने मेललाई चाहिँ प्रायः सुपाइन पोजिसनमै राख्छौँ है। भने अब त्यसपछि हामीले रेडी गराइसकेपछि पेसेन्टलाई गर्ने काम भनेको क्लिनिङ है, स्टेराइल ग्लोभ्सहरू लगाएर चाहिँ हामीले जेनेटल एरियाहरूमा चाहिँ असेप्टिक सोल्युसन सहित चाहिँ हामीले के गर्नुपर्छ, क्लिन गर्नुपर्ने हुन्छ। अनि जहिले क्लिन चाहिँ कहाँबाट गर्नुपर्ने हुन्छ, फ्रन्ट टु ब्याक गर्नुपर्ने हुन्छ है। भने अर्को भनेको क्याथेटर इन्सर्सन भनेको चाहिँ इन्सर्सन, अब हामीले क्लिन पनि गऱ्यौँ, रेडी गऱ्यौँ फर्स्टमा, त्यसपछि क्लिन गऱ्यौँ, अब हामीले के गर्नु पर्यो, क्याथेटर हाल्नु पर्यो। सो त्यसको लागि चाहिँ अब त्यत्तिकै छिराउने भने त रबड हो होइन, सो त्यसले गर्दा पेनफुल हुनसक्छ। सो हामीले लिग्नोकेन जेली जसलाई हामीले लोकल एनेस्थेसिया पनि भन्ने गर्छौँ, सो त्यसलाई चाहिँ हामी के गर्छौँ, राख्ने गर्छौँ टिपमा है। सो त्यसलाई चाहिँ हामीले चिप्लो बनाएर चाहिँ के गर्छौँ, जेल लगाएर चाहिँ अनि बल्ल युरेथ्रामा चाहिँ इन्सर्ट गर्छौँ। So advance until urine flows, पिसाब आउँदासम्म अगाडि चाहिँ हामीले के गर्नु पर्यो, इन्सर्ट गर्ने है। अनि त्यसपछि जब पिसाब आउँछ त्यो पछि चाहिँ हामीले युरिन अपियर भइसकेपछि चाहिँ इन्सर्ट गर्ने जब पिसाब आएपछि त्यो राइट ठाउँमा छ भन्ने कुरा बुझिन्छ नि त होइन। सो अब जब फर्स्ट पिसाब आएकोदेखि 2देखि 3 सेन्टिमिटर चाहिँ हामीले चाहिँ भित्र चाहिँ इन्सर्ट गर्ने है। सो अर्को भनेको balloon inflation। So inflation, balloon इन्फ्लेसनमा चाहिँ inflate balloon with sterile water है। त्यो अहिले यो यसमा देखिएको छ नि, हेर्नु त, यसरी अलिकति ठुलो जस्तो बनाएको छ नि, यो चाहिँ हामीले चाहिँ माथि चाहिँ युरेथ्रामा चाहिँ स्टक गर्नको लागि चाहिँ अड्काउनको लागि चाहिँ गरेका हुन्छौँ। सो त्यसले गर्दाखेरि चाहिँ हामीले बलुनलाई चाहिँ इन्फ्लेट गर्नुपर्ने हुन्छ स्टेराइल वाटरले, जसले गर्दाखेरि चाहिँ क्याथेटरलाई चाहिँ के गर्छ, प्लेसमा चाहिँ डिस्प्लेस हुन दिँदैन, ठाउँमा राख्छ है। त्यसपछि अब हामीले फ्लेट गऱ्यौँ, छिरायौँ, त्यसपछि लुब्रिकेन्ट हालेर छिरायौँ, अनि त्यसपछि के अरे पिसाब आएदेखि अब हामीले युरिन ब्यागमा चाहिँ हेरेर चाहिँ 2 to 3 सेन्टिमिटरभित्र छिरायौँ होइन। छिराइसकेपछि अब हामीले के गर्यौँ, बलुनलाई इन्फ्लेट गऱ्यौँ। अब हामीले के गर्नु पर्यो, कनेक्ट गर्नु पर्यो होइन, क्याथेटरलाई चाहिँ युरिन ड्रेनेज ब्यागसँग कनेक्ट गर्नु पर्यो र मेक स्योर गर्नु पर्यो त्यो ओपन छैन, क्लोज छ भनेर है, क्लोज ड्रेनेज सिस्टममा छ भन्ने कुरा बुझ्नु पर्यो। अनि त्यसपछि त्यो गरिसकेपछि अब हामीले के गर्छौँ, क्याथेटरलाई चाहिँ थाइमा चाहिँ सेक्योर गर्छौँ टेप लाएर होइन। सो that कुनै पनि पुलिङहरू नभएर इन्जुरीहरू तान्दाखेरि कहिले कहिले खुट्टाहरू चलाउँदा यताउति गर्दाखेरि अल्झिन सक्छ। सो त्यसलाई चाहिँ म्यानेज गर्नुको लागि चाहिँ हामीले के गर्छौँ, थाइमा चाहिँ सेक्योर गर्छौँ।
है। अनि आफ्टर केयर चाहिँ हामीले के गर्छौँ भन्दा किप ड्रेनेज ब्याग चाहिँ बिलो ब्ल्याडर लेभल, ब्ल्याडर लेभलभन्दा मुनि चाहिँ हामीले के गर्छौँ, त्यसलाई राख्ने गर्छौँ। जहिले पनि वेस्टभन्दा तल नै हुनुपर्छ है, माथि हुनु हुँदैन। सो that urinary चाहिँ के युरिन के हुँदैन, रिटेन हुँदैन। रिटेन हुन्छ नि त, फेरि माथि राख्यो भने युरिन फेरि फर्केर ब्याक आउँछ क्या। सो त्यसले गर्दाखेरि हामीले चाहिँ के गर्छौँ, ब्ल्याडरलाई चाहिँ जहिले पनि तलपट्टि नै राख्ने गर्छौँ है भने। अर्को भनेको चाहिँ monitor urine output and color। हामीले जुन युरिनहरू चाहिँ आइरहेको छ त्यसको कलर कस्तो छ, उसको आउटपुट कतिको छ होइन, जति एमएल भनेको छ त्यतिको छ कि छैन, अनि हाइजिनहरू मेन्टेन भएको छ कि छैन भन्ने कुरा चाहिँ हामीले चाहिँ हेर्छौँ है। अनि अर्को चाहिँ डकुमेन्टेसन जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, त्यो चाहिँ हामीले आफ्टर केयर चाहिँ के गर्छौँ, गर्ने गर्छौँ है। सो इम्पोर्टेन्ट नर्सिङ पोइन्ट, क्याथेराइजेसनको बेलामा हामीले इम्पोर्टेन्ट नर्सिङ पोइन्ट सम्झिने भनेको चाहिँ स्ट्रिक्ट असेप्टिक प्रोसिजरहरूलाई चाहिँ मेन्टेन गर्ने, कन्टामिनेसन हुन नदिने, युरिनलाई ब्याकफ्लो हुन नदिने, जसको लागि हामीले के गर्ने, तलपट्टि नै झुन्डाइराख्ने, माथि नउचाल्ने। अर्को क्याथेटरलाई चाहिँ चेन्ज गर्ने निड भएको बेलामा है। ल, सो हाम्रो डिफरेन्स के छ भन्दाखेरि चाहिँ पोइन्टमा चाहिँ मेल र फिमेलमा चाहिँ युरेथ्राको लेन्थ चाहिँ कति छ, मेलको चाहिँ 18देखि 20 सेन्टिमिटर छ भनेपछि सर्ट चाहिँ के अरे फिमेल चाहिँ कति के हुन्छ, सर्ट हुन्छ, अलि 3 या 4 सेन्टिमिटर हुन्छ है। सो पाथ चाहिँ जुन मेलको छिराउने पाथ हुन्छ त्यो पाथ चाहिँ के हुन्छ, कर्भ हुन्छ, अलिकति खुम्चेको जस्तो हुन्छ है। अर्को के हुन्छ, फिमेलको चाहिँ कस्तो हुन्छ, स्ट्रेट हुन्छ के है। अनि अर्को भनेको भिजिबिलिटी अथवा एक्सेस चाहिँ तपाईँको मेलको चाहिँ अलिक लामो युरेथ्रा भएको कारणले गर्दाखेरि डाइरेक्ट ब्ल्याडरहरू भिजिबल हुन सक्दैन, अलिक गाह्रो हुन्छ लोकेट गर्नको लागि। तर फिमेलको चाहिँ युरेथ्रामा चाहिँ इजिली लोकेट गर्न सकिन्छ भने इन्सर्सन चाहिँ मेलको अलिकति कम्पेरिटिभली गाह्रै हुन्छ भने फिमेलको के हुन्छ, सिम्पल र क्विक हुन्छ है। अनि रेसिस्टेन्ट भनेको के हो? सरी, सो रेसिस्टेन्ट भनेको के हो थाहा छ? रेसिस्टेन्स भनेको के हो क्याथेटरमा? भनिदिनुहोस् न के हो मलाई। होइन, रुगा लाएर केही छैन, गर्मी नै भइरहेछ, रुगा नि लगाइरहेछ, के होला? थाहा छैन भने थाहा छैन भन्नुहोस् न, बोल्नुहोस् न। तपाईँहरू बोल्दै बोल्नु हुँदैन, अचम्म लाग्छ, म एक्लै पढाए जस्तो लाग्छ। कडा हो कि म्याम भन्नुभएको छ। सो रेसिस्टेन्स भनेको चाहिँ अब्स्ट्रक्सन के, कतिको त्यो हामीले जस क्याथेराइजेसन गर्दाखेरि अब्स्ट्रक्सन कतिचोटि परिरहेछ जस्तो कि जस्तै अब्स्ट्रक्सन र त्यो हाल्ने अनि निकाल्ने हुन्छ नि, त्यो मोर फ्रिक्वेन्ट टाइम के एक्ज्याक्ट नहुने हुने चाहिँ कसमा धेरै हुन्छ भनेको के। जस्तै तपाईँले हाल्दै हुनुहुन्छ, फेल हुने चान्सेस कसको धेरै छ भनेको के। लाइक फिमेलको त सजिलो छ, त्यसले गर्दा लेस चान्स छ होइन भने मेलको चाहिँ मोर छ, धेरैचोटि हुन्छ। देख्नु भएको छ होला, दुखेछ, निकाल्छ फेरि हाल्छ, अनि कहिले कतिको त ऊ ब्लिडिङ पनि भएको देखिरहेछ है। त्यस्तोहरू चाहिँ हुने चान्सेस हुन्छ। सो रेसिस्टेन्स भनेको चाहिँ त्यही हो है। सो टाइम निडेड भनेको चाहिँ मोर टाइम, अलिक धेरै टाइम चाहिन्छ भने फिमेलको चाहिँ लेस टाइममै हुन्छ भने ओभरअल प्रोसिजर मेलको चाहिँ कम्पेरिटिभली अलिक कम्प्लेक्स छ भने फिमेलको चाहिँ फेरि इजी छ है। ल, त्यो क्याथेटर केयर भन्ने बित्तिकै तपाईँहरूलाई चाहिँ के कुरा आउँछ भन्नुहोस् त मलाई। योमा त्यस्तो धेरै एक्सप्लेन गर्नुपर्ने कुरै देख्दिनँ मैले तपाईँहरूलाई। ठिक छ, आज यसो गरौँ न, तपाईँहरू क्लास हुन्छ यो यत्तिकै जान्छ फेरि है, फेरि अर्को क्लास छुट्ने। तपाईँलाई म आज चाहिँ एकचोटि चाहिँ हामी सब्जेक्टिभ क्वेसन्सको बारेमा चाहिँ एकचोटि प्र्याक्टिस गरौँ है त, आउन सक्ने क्वेसन्सहरूको बारेमा। आज तपाईँहरू स्टुडेन्टहरू खासै एक्जामको लागि सायद जानु भएको छ होला, त्यही भएर हो।
ल, सो तपाईँहरूले चाहिँ एकचोटि म के गर्छु भन्दा चाहिँ तपाईँहरूलाई एकछिन टाइम दिन्छु सोच्नको लागि। सो तपाईँहरूले चाहिँ रफली चाहिँ आफ्नो पेपर साइडमा लिनुहोस्। म तपाईँलाई क्वेसन देखाउँछु, त्यसपछि मैले यहाँ मोड्युल देखाएको छु तपाईँलाई कसरी लेख्ने भनेर। त्यही अनुसार चाहिँ म तपाईँलाई चाहिँ टाइम दिएर चाहिँ अनि रफली लेख्नलाई एकछिन टाइम दिन्छु, अनि तपाईँलाई बोलाउँछु, अनि तपाईँले एन्सर दिनुपर्छ है त। सो यसरी गऱ्यौँ भने अनि म त्यसपछि बल्ल तपाईँलाई म फेरि एन्सर भनिदिन्छु कि। सो यसको चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ जहिले नै एन्सर्सहरू लेख्दाखेरि मैले सधैँ भनिरहेको छु, तिनवटा चाहिँ तपाईँको के अरे प्याराग्राफ हुनैपर्छ। फर्स्टमा त्यो जुन पोइन्ट भनेको छ त्यसलाई एक्सप्लेन गर्नै पर्छ, जसलाई डेफिनेसन, इन्ट्रोडक्सन जे भने पनि भयो। त्यसपछि त्यसको मेन बडीमा चाहिँ अब फङ्सन सोध्या हो कि के सोध्या हो, त्यसलाई चाहिँ विथ एक्सप्लेनेसन चाहिँ हामीले गर्नुपर्छ भने लास्टमा चाहिँ निष्कर्ष गर्नुपर्ने हुन्छ है। सो त्यसले गर्दा यसको एन्सर के हो? What is liver, briefly describe the main function of liver भनेको छ। त्यो के हो हेर्नु त एकचोटि खर्र सरसर्ती लेख्नुहोस् त। स्टुडेन्टहरू नै हुन्न आज। भएपछि म रेडी भएँ भनेर भन्नुहोस् है। अनि त्यो लेख्नु भयो? भयो? लेख्दै हुनुहुन्छ कि के? भयो? कसले भन्ने? कसले भन्ने?
ल कविताजी, भन्नुहोस् त ल, लिभर भनेको के हो र यसको फङ्सन के हो? तपाईँले जे जान्नुभएको छ त्यही भन्नु, म फेरि एक्सप्लेन गरिदिन्छु, केही फरक पर्दैन है। त्यही भएर कविताजी भन्नुहोस् त। अब म्यामले सोध्न लाउनु भयो भनेर हराउन लाउनु भयो क्या?
छैन म्याम।
होइन होइन, अरूहरू भनेको।
Liver is the largest internal organ of our body होइन।
हजुर।
अनि which is located in the upper right side of the abdomen भनेर लेखेको छु। अनि फङ्सनहरूमा भनेको चाहिँ हेल्प्स इन मेटाबोलिजम, अनि helps in production of bile, stores glycogen, अनि detoxification of drugs, toxin, अल्कोहलहरूलाई detoxification गर्छमा help गर्छ। अनि अर्को भनेको प्रड्युसिङ प्रोटिन सिन्थेसिस, अनि स्टोरेज भिटामिन एन्ड मिनरल्स, अनि ब्लड क्लटिङमा पनि हेल्प गर्छ।
ओके, ल गुड। अनि कन्क्लुजन कसरी लेख्नुभयो? तपाईँलाई मैले यो फर्मेटमा एन्सर लेख्नु भनेको थिएँ नि।
हजुर, भन्दै हुन्थ्यो, यहाँ लेख्दै थिएँ म।
सो कन्क्लुड गर्नु त कसरी गर्नुहुन्छ?
अन्त
कन्क्लुजन गर्दाखेरि
लिभर पर्दैन।
कन्क्लुजन भनेको निष्कर्ष के कसरी गर्ने? ल ठिक छ, म भनिदिन्छु। सो फर्स्टमा हामीले के बुझ्नुपर्छ भनेको लिभर चाहिँ के हो, एउटा लार्जेस्ट ग्ल्यान्ड हो है। सो लार्जेस्ट ग्ल्यान्ड हो र अर्ग्यान हो जुन चाहिँ हाम्रो कहाँ हुन्छ, कहाँ लोकेटेड हुन्छ? बडीको सबैभन्दा लार्जेस्ट र इन्टरनल अर्ग्यान हो जुन चाहिँ कहाँ बडीमा को कहाँ लोकेटेड हुन्छ भन्दा राइट अप्पर एब्डोमिनमा चाहिँ लोकेटेड हुन्छ, जस्ट बिलो the diaphragm है। डायफ्राम भन्दा जस्ट अलिकति तल मात्रै के हुन्छ, यो लोकेटेड हुन्छ। र यो एकदमै इम्पोर्टेन्ट अर्ग्यान हो because यसले के केमा हेल्प गर्छ भन्दाखेरि डाइजेसनमा हेल्प गर्छ होइन। सो अर्को केमा गर्छ? मेटाबोलिजममा गर्छ, डिटक्सिफिकेसनमा गर्छ र स्टोरेज अफ के अरे न्युट्रियन्सहरूलाई गर्छ। जस्तै कलेजोमा चाहिँ कलेजो शरीरको सबैभन्दा ठुलो ग्रन्थि हो जुन चाहिँ पेटको
स्लाइडै देखेको छैन।
दायाँको माथिल्लो भागमा हुन्छ है। सो मेन फङ्सन तपाईँ म्युट गरिदिनुहोस् है, साउन्ड आइरहेछ। सो मेन फङ्सन भनेको चाहिँ उसको बाइल प्रोडक्सन हो, भनेको पित्त रसहरू बनाउने। सो लिभरले चाहिँ बाइलहरू प्रड्युस गर्छ जुनले चाहिँ फ्याटहरू चाहिँ इन्टेस्टाइनमा भएका फ्याटहरूलाई चाहिँ डाइजेस्ट गर्नलाई चाहिँ हेल्प गर्छ कि। सो कलेजोको पित्त रस जुन बनाउँछ जसलाई बाइल भनिन्छ, यसले चाहिँ बोसो पचाउनलाई चाहिँ के गर्छ, मद्दत गर्ने काम गर्छ है। भने अर्को भनेको मेटाबोलिजम अफ न्युट्रिसन है। सो मेटाबोलिजम अफ न्युट्रिसन भनेको पोषक तत्त्वको के अरे तपाईँको मेटाबोलिजम के। सो त्यसलाई चाहिँ it helps process carbohydrate, यसले चाहिँ कार्बोहाइड्रेट, प्रोटिन, फ्याट्सहरू जति पनि छ त्यसलाई चाहिँ फुडबाट चाहिँ के गर्छ, प्रोसेस गर्छ, बनाउँछ र चाहिएको कुरा बडीलाई युटिलाइज गराउँछ अनि नचाहेको चाहिँ as a stool, as a urine, अब वेस्ट प्रोडक्टको रूपमा चाहिँ के गर्छ, उसले निकाल्ने काम गर्छ है। अर्को भनेको डिटक्सिफिकेसन भनेको विषालु पदार्थहरूलाई चाहिँ हटाउने काम गर्छ। सो यसले चाहिँ हार्मफुल ब्याक्टेरियाहरू यदि छ भने होइन, जस्तै अल्कोहल, ड्रग्सहरू, टक्सिन्सहरूलाई चाहिँ के गर्छ, यसले चाहिँ रिमुभ गर्ने काम गर्छ। तर रिमुभ गर्दा गर्दै पनि यसलाई जब तपाईँलाई यस्तो हुन्छ नि, मान्छेले कसैले प्रतिकार गर्दा गर्दा कुनै बच्चाहरूले हानिरहेछ, एकचोटि सक्ला, अर्कोचोटि छर्ला, अर्कोचोटि छर्ला, तर एक न एकचोटि त उसलाई लागिहाल्छ नि। सो त्यस्तै हो कि लिभरले पनि एकचोटि बचाउला अल्कोहलबाट, ड्रग्सबाट होइन, टक्सिनबाट, दुईचोटि बचाउला सद गर्ला, तर धेरै बेरसम्म सक्दैन। त्यही भएर दो उसको काम डिटक्स गर्ने हो, यसलाई हटाउने हो, तर पनि लामो समयदेखि उसलाई त्यसैमा हिट भएको भएर यसले चाहिँ त्यहाँ भएका सेल्सहरूलाई चाहिँ मर्दै जान्छ, त्यहाँ भएको इम्युन सिस्टमहरूलाई चाहिँ अफेक्ट गर्दै जान्छ र त्यसरी चाहिँ लिभर ड्यामेज हुन जान्छ। सो यसको काम एउटा के हो, डिटक्सिफिकेसन पनि हो। भने अर्को भनेको स्टोरेज अफ न्युट्रियन्ट्स भनेको चाहिँ भण्डारहरू गर्ने, जस्तै भिटामिन ए, डी, ई, केहरूलाई चाहिँ के गर्नुपर्ने, हामीले स्टोर गर्ने र आइरन, ग्लाइकोजनहरूलाई पनि स्टोर गर्ने काम गर्नु पर्यो। भने अर्को चाहिँ लिभरको काम भनेको चाहिँ ब्लड प्रोटिन प्रोडक्सन पनि हो है, रक्त प्रोटिनहरू बनाउने पनि हो। जस्तै यसले चाहिँ एल्बुमिनहरू, क्लटिङ फ्याक्टरहरू चाहिँ के गर्छ, बनाउने काम गर्छ।
भने रेगुलेसन अफ ब्लड सुगरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उसले चाहिँ जुन हाम्रो ब्लडमा ग्लुकोजको लेभल छ, त्यसलाई पनि मेन्टेन गर्नलाई चाहिँ हेल्प गर्ने काम गर्छ भने इम्युन सपोर्ट पनि प्रोभाइड गरिरहेको हुन्छ। रोगसँग प्रतिरोध अथवा रोगसँग लड्ने क्षमता पनि उसले के गरिरहेको हुन्छ, बनाइरहेको हुन्छ है। त्यो अर्को भनेको अहिले मैले कन्क्लुजन भनेको चाहिँ यो हो कि सो लिभर भनेको चाहिँ एउटा भाइटल अर्ग्यान हो अथवा there four भनेर थप्न मिल्छ है अगाडि। So therefore liver is a vital organ that keeps the body healthy by digesting food, cleaning food, sorry, cleaning blood, storing nutrients and controlling metabolism भनेर भनेको छ। सो ओभरअल भनेर अथवा हामीले निष्कर्षमा जिस्टमा भन्ने के, सो कलेजोले चाहिँ शरीरलाई चाहिँ स्वस्थ राख्नलाई अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्छ, यसको काम यो यो हो भनेर चाहिँ हामीले अन्तिममा भन्यौँ भने चाहिँ राम्रो देखिन्छ। सो एन्सरहरू लेख्दा जहिले पनि थ्री प्याराग्राफमा लेख्नुपर्छ है। अझ फिगर बनाउन सकिन्छ भने त झनै राम्रो होइन। सो त्यस्तो गऱ्यो भने राम्रो हुन्छ भन्ने कुरा चाहिँ मेरो है। सो यसमा केही छ तपाईँहरूलाई अप्ठ्यारो? किनकि पढिरहेको कुराहरू हो, जस्ट मैले तपाईँहरूलाई खर्र मात्रै भनिदिए हो है, रिभाइज मात्रै गराइदियो। आज स्टुडेन्टहरू खासै हुनुहुन्थेन, अनि त्यसले गर्दाखेरि अब किन त्यो टपिक पढेर टाइम वेस्ट गर्नु भनेर बरु क्वेसनहरू यसो प्र्याक्टिस गराएको। सो त्यसले गर्दाखेरि केही छ यसमा? ल, अर्को क्वेसन हेर्नुहोस् ल।
म्याम, स्लाइडै छैन र? त्यतिकै भनिदिनु भएको।
स्लाइड छैन।
अँ, अघि प्रोसिडर मात्रै आइरहेको छ।
ल, मेरोमा त आइरहेको छ फेरि।
हाम्रोमा आएको थिएन, म त स्लाइड होइन, त्यतिकै भनिदिनु भएको होला भनेर सुनिरहेको थिएँ।
ल, अब आयो?
अब आउँदैछ म्याम, आयो अब।
ए, म त स्लाइड हो देखिरहेको छ होला सोचिरहेको थिएँ। ल, यसको एन्सर लेख्नुहोस् अब। What are the main reproductive organs अनि write secondary sex characteristics of male भनेर चाहिँ क्वेसनको चाहिँ एन्सर दिनु होला। भएपछि कसले भन्ने भन्नु है, एकचोटि खर्र भन्ने तपाईँहरूले कस्तो एन्सर लेख्नु भएको छ, अनि त्यसपछि बल्ल। ओके, बल्ल जोइन हुँदै हुनुहुन्छ। ल हनी। ल, सो एलिनाजी, एलिनाजी, माइक अन गर्नुहोस्। एलिनाजी, माइक अन गर्नुहोस् त। ल, सो भन्नु, तपाईँलाई के थाहा छ रिप्रोडक्टिभ अर्ग्यान्स, हाम्रो मेन रिप्रोडक्टिभ अर्ग्यान्स के हो?
हजुर।
र यसलाई पनि तपाईँहरूले एक्सप्लेन सेम तरिकाले गर्ने है। फर्स्टमा हामीले जहिले पनि डेफिनेसन लेख्ने, रिप्रोडक्टिभ अर्ग्यानको डेफिनेसन लेख्ने, त्यसपछि बल्ल मेन रिप्रोडक्टिभ अर्ग्यान्सहरू के केहरू लेख्ने, अनि बल्ल सेकेन्डरी सेक्स क्यारेक्टरिस्टिक्स मेलकोतिर बल्ल जाने है। एकैचोटि जम्प गर्ने होइन है। सो त्यसले गर्दा ल भन्नुहोस् त तपाईँले, मैले एन्सर लेख्नु पऱ्यो भने कसरी लेख्नुहुन्छ यसको एन्सर?
रिप्रो
रिप्रोडक्टिभ अर्ग्यान भनेर चाहिँ के?
प्रजनन प्रणाली भनेको जीवित प्राणीमा निहित गुण र विशेषता सर्ने गरी नयाँ सन्तान उत्पादन गर्नु हो।
कति खर्र भन्नुभएको, पुरा सारेर भने जस्तो बिस्तारै भन्नु न।
र
पुरा कुद्नु भएको छ, म एन्सर प्रोसेस गर्नै सकिरहेको छैन। ल भन्नु त बिस्तारै।
प्रजनन प्रणाली भनेको चाहिँ जीवित प्राणीमा निहित गुण र विशेषता सर्ने गरी नयाँ सन्तान चाहिँ उत्पादन गर्ने अनि र वंशकोलाई चाहिँ निरन्तरता दिनु हो।
हो।
यसमा भाग लिने अङ्गहरूलाई चाहिँ दुई भागमा विभाजन गरिएको छ, एउटा मेल र मेल अनि फिमेल।
ओके।
मेल रिप्रोडक्टिभ र फिमेल रिप्रोडक्टिभ। मेलमा चाहिँ
ओके, अरू सेकेन्डरी सेक्स क्यारेक्टरिस्टिक्स के के हो? खै त साउन्ड कहाँ गयो एल्नाजीको? बोल्दा बोल्दा हराउनु भयो। ल म भनिदिन्छु है त। सो अब हाम्रो रिप्रोडक्टिभ अर्ग्यान भनेको अथवा प्रजनन अङ्ग भनेको चाहिँ शरीरका चाहिँ ती अङ्गहरू हुन् जसले चाहिँ सन्तान उत्पन्न गर्नलाई चाहिँ मद्दत गर्ने गर्छ। सो रिप्रोडक्टिभ अर्ग्यान्स भनेको चाहिँ त्यस्तो अर्ग्यानहरू हो जुन चाहिँ केमा इन्भल्भ भइरहेको हुन्छ, रिप्रोडक्सनमा इन्भल्भ भइरहेको हुन्छ, जसले चाहिँ सेक्स सेलहरू चाहिँ के गरिरहेको हुन्छ, प्रड्युस गरिरहेको हुन्छ, जसलाई चाहिँ स्पर्म र ओभा भन्ने गर्छौँ होइन। जुनले चाहिँ के पनि गरिरहेको हुन्छ, एउटा चाहिँ जर्मिनेट पनि गरिरहेको हुन्छ भने अर्को चाहिँ सेक्स हर्मोनहरू पनि के गरिरहेको हुन्छ, उनीहरू दुवैले नै सिक्रेट गरिरहेको हुन्छ होइन। सो जुन चाहिँ उनीहरूलाई के को लागि हेल्प हुन्छ, फर्टिलाइजेसन र डेभलपमेन्ट अफ the बडीको लागि चाहिँ हेल्प हुन्छ भनेको छ। सो प्रजनन अङ्गहरू भनेको चाहिँ शरीरका ती अङ्गहरू हुन् जसले सन्तान उत्पादन गर्न मद्दत गर्छन् र यी अङ्गहरूले चाहिँ शुक्रकीट स्पर्म अथवा डिम्ब ओभम यौन हर्मोनहरू उत्पादनहरू गर्छन् र निषेचन तथा बच्चाको चाहिँ विकास गर्नलाई चाहिँ सहयोग पुर्याउँछ है। सो रिप्रोडक्टिभ अर्ग्यान भन्ने बित्तिकै के रहेछ, एउटा त्यस्तो अर्ग्यान जुनले चाहिँ अफस्प्रिङ प्रड्युस गर्नको लागि हेल्प गर्छ, सेक्स हर्मोनहरू पनि प्रड्युस गर्छ भन्ने कुरा बुझ्नु पर्यो है। सेक्स सेलहरू हर्मोन्सहरू पनि प्रड्युस गर्छ भन्नु पर्यो। भने हाम्रो मेल रिप्रोडक्टिभ अर्ग्यान्सहरू चाहिँ मेल र फिमेल हो भने मेलमा चाहिँ कुन कुन हो भन्दा चाहिँ टेस्टिस हो जसले चाहिँ स्पर्म र टेस्टोस्टेरोन प्रड्युस गर्छ होइन। अर्को स्क्रोटम हो जसलाई टेस्टिसलाई प्रोटेक्ट गर्ने काम गर्छ भने पिनस हो जुन सेक्सुअल इन्टरकोर्स र युरिनरी पेसेजको लागि चाहिँ हामीलाई चाहिँ युज हुन्छ भने इपिडिडाइमस चाहिँ के गर्छ, स्पर्मलाई चाहिँ स्टोर, अस्ति नै मैले एक्सप्लेन गरिसकेको छु, त्यही भएर सरसर्ती मात्रै गएको छु है, मैले यसमा धेरै टाइम वेस्ट गराएको छैन। सो इपिडिडाइमस हो जसले चाहिँ स्पर्मलाई चाहिँ स्टोर र मच्योर गर्छ र भ्यास डिफरेन्सेस हो जसले चाहिँ स्पर्मलाई चाहिँ के गर्छ, क्यारी गर्ने काम गर्छ। भने सेमिनल भेसिकल्सको काम चाहिँ के हो भन्दा चाहिँ सेमिनल फ्लुइडहरू चाहिँ के गर्छ भन्दा सिमेनहरू जुन निस्किन्छ नि हाम्रो, त्यो चाहिँ सेमिनल भेसिकलले चाहिँ के गर्छ, प्रड्युस गर्ने काम गर्छ के। सो प्रोस्टेट ग्ल्यान्डमा चाहिँ सिमेनमा चाहिँ फ्लुइडहरू एड गर्छ र युरेथ्रामा चाहिँ युरिन र सिमेन चाहिँ पास गर्छ भनेर हामीले चाहिँ लेख्दाखेरि मेल रिप्रोडक्टिभ र फिमेल रिप्रोडक्टिभ अर्ग्यान मात्रै मेन हो भनेर लेख्ने होइन कि मेन कुन हो, मेल र फिमेल हो र मेलभित्र कुन कुन छ भनेर पनि लेख्नुपर्छ है, अलिअलि एक्सप्लेन गरेर, अनि बल्ल अलिकति राम्रो मार्क्स आउँछ। भने फिमेलमा चाहिँ कुन हो, ओभरिजहरू ओभम र हर्मोन्सहरू प्रड्युस गर्छ। अर्को फ्यालोपियन ट्युबहरू ओभम युटेरसतर्फ लैजान्छ फ्यालोपियन ट्युबले चाहिँ भने युटेरसले चाहिँ के गर्छ, फर्टिलाइज भएको जुन ओभम छ त्यो फिटसलाई चाहिँ डेभलप गराउँछ। सर्भिक्स चाहिँ के हो, युटेरसको नेक पार्ट हो है, जुन चाहिँ टाइम भएपछि चाहिँ के हुन्छ, आफै फुकेर चाहिँ खुलेर चाहिँ के हुन्छ, बेबीलाई बर्थ गराउन बाहिर आउटर वर्ल्डमा चाहिँ ल्याउन हेल्प गर्छ। भजाइना पनि एउटा बर्थ क्यानल हो र सेक्सुअल इन्टरकोर्सको के हो, प्यासेज हो भने भल्भा चाहिँ एक्सटर्नल जेनाइटल अर्ग्यानलाई चाहिँ हामीले के भन्ने गर्छ, भल्भा भन्ने गर्छौँ है। सो अब आयो कुरा, अर्को क्वेसन थियो सेकेन्डरी सेक्स क्यारेक्टरिस्टिक्स है। मेलको सेक्सुअल सेकेन्डरी क्यारेक्टरिस्टिक्स कुन कुन हो भनेको चाहिँ प्राइमेरी चाहिँ अब हर्मोन उसहरू भयो होइन। प्राइमेरी चाहिँ के हो भन्नुहोस् त मलाई, म भन्दिनँ ल। प्राइमेरी सेक्स क्यारेक्टरिस्टिक्स के हो मेलको, कसले भन्ने? प्राइमेरी कुन हो? सो तपाईँहरूले बुझ्नुपर्छ कि प्राइमेरी कुनलाई भन्छ, सेकेन्डरी कुनलाई भन्छ भनेर। प्राइमेरी चाहिँ डिरेक्टली तपाईँको चाहिँ कुन चाहिँ चाहिँ फिजिकल्ली अथवा रिप्रोडक्सनको लागि रेस्पोन्सिबल छ, त्यो चाहिँ के हो, प्राइमेरी है। भने जुन चाहिँ अब जस्तो अरू द्वितीय भयो, सेकेन्डरी भनेको चाहिँ जस्तै अब फिजिकल अपियरेन्सहरूमा जस्तै दारीहरू आउने, भोइस होर्स हुने होइन, सो यस्तो चाहिँ सेकेन्डरी हुन्छ कि। सो जुन चाहिँ डिरेक्टली इन्भल्भ हुन्छ जस्तै टेस्टिसहरू भयो होइन, सो यिनीहरू चाहिँ के हो भन्दा पिनसहरू भयो, यिनीहरू चाहिँ प्राइमेरी सेक्स क्यारेक्टरिस्टिक्स हो कि। सो अर्को भनेको चाहिँ सेकेन्डरीमा चाहिँ this changes चाहिँ appears during the puberty, during the testosterone hormone। Testosterone हर्मोनको कारणले गर्दाखेरि चाहिँ के हुन्छ, यो चेन्जेसहरू चाहिँ आउँछ भनेको छ भने बियर्ड र मोस्टाच चाहिँ ग्रोथ हुन्छ, दारी जुङ्गाहरू उम्रिने होइन, के अरे काखीमा, छातीमा, प्युबिक एरियाहरूमा चाहिँ रौँहरू आउने, भोइस एकदमै भारी हुने, डिप हेपी हुने होइन, सोल्जरहरू एकदमै फराकिलो ठुलो हुने होइन, मसल्सहरू पनि ठुल्ठुलो मसल्सहरू उहाँहरूले गेन गर्ने, त्यसपछि हाइट हलक्क बढ्ने। अर्को भनेको जुन घाँटीमा जुन हड्डीहरू छ त्यो एडम्स एप्पल भन्ने, त्यसलाई चाहिँ के हो, त्यो चाहिँ के हुने, देखिँदै जाने। त्यसपछि स्वेटिङहरू र ओइली स्किनहरू हुने, जसले गर्दाखेरि पिम्पल्सहरू आउने धेरै देखिरहेको हुन्छ नि त होइन। सो त्यस्तो हुने। र अर्को भनेको सेक्सुअल मच्योरिटी र स्पर्म प्रोडक्सन चाहिँ अब चाहिँ स्टार्ट हुन थाल्छ। सो यो कुराहरू चाहिँ उहाँको सेक्सुअल क्यारेक्टरिस्टिक्स हो, जुन चाहिँ जसलाई चाहिँ हामीले नेपालीमा चाहिँ द्वितीयक यौन लक्षणहरू भनेर भन्ने गर्छौँ है। सो यसलाई चाहिँ हामीले कन्क्लुड गर्दाखेरि चाहिँ therefore the main reproductive organs, main जुन रिप्रोडक्टिभ अर्ग्यान छ त्यसले चाहिँ केमा हेल्प गर्छ, रिप्रोडक्सनमा हेल्प गर्छ भने सेकेन्डरी सेक्स क्यारेक्टरिस्टिक्सले चाहिँ फिजिकल चेन्जेस चाहिँ जुन चाहिँ हामीले मेलमा देखिन्छ प्युबर्टीको बेलामा, त्यहाँ चाहिँ देखिन्छ भनेर चाहिँ हामीले एक दुई लाइन लेखेर चाहिँ निष्कर्ष लेख्न सक्छौँ है। सो यसरी चाहिँ हामीले चाहिँ यो आन्सरलाई चाहिँ क्र्याक गर्न सक्छौँ है। ठिक छ। ल अब यसको हेर्नुहोस्। Define circulatory system. Write the four chambers of the heart and their function भनेको छ है। सो सर्कुलेटरी सिस्टम भनेको के हो र four chambers of the heart र त्यसको फङ्सन्सहरू के के हो भन्नुहोस् भनेको छ। सो लेख्नुहोस् त एकचोटि रफली के के याद आउँछ यो भन्ने बित्तिकै, यो क्वेसन भन्ने बित्तिकै तपाईँलाई के के याद आउँछ त्यो लेख्नुहोस् है। 2 मिनट दिइरहेको छु है मैले लेख्नलाई।
भयो, लेख्नुभयो? अलिकति भएन, रफली है, मैले सफा गरेर लेख्नु भनेको छैन, रफली के के भन्न मिल्छ तपाईँले छोटो लेख्नु भनेको छु। सो कसलाई बोलाऊँ अब म? चुडामणि ओली, चुडामणिजी, तपाईँ माइक अन गर्नुहोस् त एकचोटि, माइक अन गर्नुहोस्। चुडामणिजी, माइक अन गर्नुहोस् न। ल, अब यसरी हराएर हुन्छ त? मान्छे हुनुहुन्न, म कसलाई क्वेसन सोध्ने भन्नुहोस् त। सृजनाजी, तपाईँले लेख्नुभयो यो बारेमा रफली?
हजुर म्याम।
यो बारेमा लेख्नुभयो हल्का तपाईँहरूले कपीमा?
हजुर।
ल, एकचोटि भनिदिनुहोस् न त, के रहेछ?
सर्कुलेटरी सिस्टम भनेको यस्तो सिस्टम हो जुन चाहिँ ब्लड भेसल्स र आर्टरिज, क्यापिलरिज र हार्टसँग रिलेटेड छ। अनि यसमा चाहिँ
सुन्ने होइन, तपाईँको इयरफोन यस्तो मुखमा नजिकै लानु न, अरू हिजो जस्तै भयो, फेरि हराएछ।
इयरफोनै निकालिदिनु पर्छ कि अघि इयरफोन लगाएको भएर नसुनेको, इयरफोन निकालेर बोल्छु है त।
अरू बेला कुनै कुनै बेला चाहिँ कति ठुलो सुनिन्छ, कुनै सुन्दै सुनिन्न।
हजुर।
ओके, सुन्यो, खै गयो फेरि।
ए हजुर, भयो, सुन्नेछ?
भयो, सुन्नुहोस्।
हजुर, यो सर्कुलेटरी सिस्टम भनेको यस्तो सिस्टम हो जुन चाहिँ हार्ट, ब्लड र ब्लड भेसलसँग रिलेटेड छ र सर्कुलेसन हुन्छ ब्लडमा, के अरे बडीमा। अनि यसमा चाहिँ pumping pump blood circulation whole over the body अनि फेरि रिटर्न टु the heart. अनि जुन चाहिँ प्युरिफाइड ब्लड चाहिँ हार्टमा आउँछ, नन प्युरिफाइड ब्लड हार्टमा आउँछ। त्यसपछि हार्टले प्युरिफाई गरेर त्यसपछि फेरि बडीमा जान्छ, जुन चाहिँ दुईटा सर्कुलेसन हुन्छ, एउटा जनरल सर्कुलेसन र पेरिफेरल। अनि जेनरलमा चाहिँ यो ब्लड होल ओभर the बडीबाट आएर हार्टमा आउँछ, जुन चाहिँ हार्टमा आइसकेपछि यसमा चाहिँ प्युरिफाई भएर फेरि होल ओभर the बडीमा जान्छ। अनि बडीमा चाहिँ एभ्री इच सेल्स अनि डिफ्रेन्ट अर्गन्स, बडी पार्ट्सहरूलाई ब्लड सप्लाई हुन्छ। त्यसपछि त्यहाँबाट चाहिँ जुन डिअक्सिजनेटेड ब्लड फेरि आउँछ। यसरी चाहिँ ब्लड सर्कुलेसन भइरहेको हुन्छ। अनि च्याम्बर्स अफ the heart अनि तिनीहरूको फङ्सन भन्नाले अब च्याम्बर्स चाहिँ फोरवटा छ, राइट आर्ट्रियम र राइट भेन्ट्रिकल अनि लेफ्ट आर्ट्रियम, लेफ्ट भेन्ट्रिकल्स गरेर। अनि ब्लड चाहिँ जेनरल सिस्टमबाट लेफ्ट आर्ट्रियममा आउँछ। अनि त्यसपछि ब्लड लेफ्ट आर्ट्रियमबाट लेफ्ट भेन्ट्रिकलमा जान्छ, लेफ्ट भेन्ट्रिकलबाट अओर्टा हुँदै, पल्मोनरी आर्ट्री हुँदै लङ्समा जान्छ। अनि लङ्समा चाहिँ ब्लड प्युरिफाई भएर डिअक्सिजनेट ब्लड अक्सिजनेटेड बन्छ। त्यसपछि यो चाहिँ पल्मोनरी भेन्सबाट फेरि लेफ्ट राइट आर्ट्रियम अनि राइट भेन्ट्रिकल्सबाट आएर जुन चाहिँ अओर्टाबाट डिस्ट्रिब्युट हुन्छ फेरि ब्लड।
होइन नि, लेफ्ट एट्रियम र लेफ्ट एट्रियम, के अरे, भेन्ट्रिकलमा गएर त्यहाँबाट चाहिँ आउटरमा जाने हो। राइट एट्रियम र राइट भेन्ट्रिकलले त डिअक्सिजनेटेड ब्लड लिने हो।
राइट आर्ट्रियम र राइट भेन्ट्रिकल्सबाट डिअक्सिजनेटेड ब्लड अनि पल्मोनरी भेन्सबाट
लेफ्ट एट्रियममा जान्छ।
लेफ्ट आर्ट्रियममा आएर लेफ्ट भेन्ट्रिकल्समा आउँछ।
अनि त्यसो लेफ्ट भेन्ट्रिकल, अहिले तपाईँले राइट भन्नुभयो क्या, त्यही भएर।
त्यसपछि लेफ्ट।
ल, ठिक छ, ल।
हजुर।
Thank you.
ल।
ल, the circulatory system भनेको चाहिँ एउटा बडी सिस्टम हो जुनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ट्रान्स ब्लड, अक्सिजन र न्युट्रियन्ट्स अथवा हर्मोन्स अथवा वेस्ट मटेरियल्सहरू जुन छ, त्यो थ्रु आउट the body चाहिँ उसले के गर्छ, यतादेखि उता, उतादेखि यता लाने, ट्रान्सपोर्ट गर्ने काम चाहिँ गर्छ। र यसभित्र के के हुन्छ भन्दा हार्ट हुन्छ, ब्लड हुन्छ र ब्लड भेसल्स हुन्छ है। सो यसले चाहिँ हाम्रो लाइफलाई चाहिँ कसरी सपोर्ट गरिरहेको हुन्छ भने अक्सिजन सप्लाई गरेर, न्युट्रियन्ट्सहरू सप्लाई गरेर होइन, टिस्युहरू अथवा वेस्ट मटेरियल्सहरूलाई रिमुभ गरेर चाहिँ यसले चाहिँ हामीलाई सपोर्ट गरिरहने हुन्छ है। भने यसको च्याम्बर्समा हाम्रो के के थियो? अझै हामीले सर्कुलेसनमा कुरा आउनु भनेको टाइप्स अफ, अहिले तपाईँले भने जस्तो टाइप अफ, यदि हामीले सर्कुलेसन कुरा गर्ने हो भने टाइप्स अफ ब्लड सर्कुलेसनहरू भनेको चाहिँ हाम्रो पल्मोनरी सर्कुलेसन हुन्छ, सिस्टमेटिक हुन्छ, पोर्टल सर्कुलेसन हुन्छ, होइन, अथवा फिटल सर्कुलेसन पनि हुन्छ। सर्कुलेसनकै कुरा आउँदाखेरि भने पल्मोनरी सर्कुलेसनले चाहिँ हाम्रो चाहिँ के गर्छ भन्दा चाहिँ हार्ट र लङ्स, यदि हार्टमा र लङ्सको बिचमा चाहिँ सर्कुलेसन हुन्छ भने त्यसलाई हामी के भनिन्छ? पल्मोनरी सर्कुलेसन भनिन्छ। भने यदि सर्कुलेसन हार्ट र बडी टिस्यु र सेल्सको बिचमा है, बुझ्नु होला, हार्ट, बडी टिस्यु र सेल्सको बिचमा हुन्छ भने त्यसलाई सिस्टमिक सर्कुलेसन भनिन्छ। र पोर्टल सर्कुलेसन भनेको चाहिँ कस्तो सर्कुलेसनलाई भनिन्छ? The circulation between GI tract, liver र हार्ट है। सो यो बिचमा सर्कुलेसन हुन्छ भने त्यसलाई हामीले के भन्छ? पोर्टल भनिन्छ। अनि फिटलमा हुने सर्कुलेसनलाई के भनिन्छ? फिटल सर्कुलेसन भन्ने गरिन्छ। भनेपछि हाम्रो फोर च्याम्बर्सहरू के के हुन् भन्दा चाहिँ राइट एट्रियम, लेफ्ट भेन्ट्रिकल, होइन, ए sorry, right auricle, right ventricle, left auricle, left ventricle हो, होइन। सो त्यसले गर्दाखेरि राइट एट्रियमको काम भनेको चाहिँ डिअक्सिजनेटेड ब्लडहरू चाहिँ भेनेकाभाबाट चाहिँ हामीले के गर्ने, कनेक्ट के अरे रिसिभ गर्ने काम चाहिँ राइट एट्रियमको हुन्छ है। भने अर्को चाहिँ के हुन्छ भन्दा राइट भेन्ट्रिकल हुन्छ, pumps deoxygenated blood to the lungs through pulmonary artery। त्यसै एट्रियम र भेन्ट्रिकलबाट चाहिँ कहाँ जाँदो रहेछ? पल्मोनरी आर्टरीमा चाहिँ जाँदो रहेछ है। अनि त्यसपछि त्यहाँ गइसकेपछि अब लेफ्ट एट्रियमले चाहिँ के गर्छ? Receives the oxygenated blood from the lungs through pulmonary vein। जुन पल्मोनरी आर्टरीबाट लङ्समा गएको थियो, त्यो लङ्सबाट आएको चाहिँ पल्मोनरी भेनको थ्रु चाहिँ के गर्छ? लेफ्ट एट्रियमले चाहिँ अक्सिजनेटेड ब्लड चाहिँ रिसिभ गर्छ। So one vein that carry oxygenated blood भन्यो भने कुन हो भन्नुहोस् त? एउटा मात्रै भेन जसले अक्सिजनेटेड ब्लड क्यारी गर्छ भन्यो भने कुन हो?
Pulmonary vein.
Good, pulmonary van है। अनि आर्टरीमा चाहिँ डिअक्सिजनेटेड क्यारी गर्ने artery?
Pulmonary artery.
Good, pulmonary artery है। एमसिक्यूमा कहिले कहिले सोध्छ है। भने लेफ्ट भेन्ट्रिकलको काम चाहिँ के हो? अक्सिजनेटेड ब्लड चाहिँ एओर्टाको थ्रु चाहिँ होल होल बडीमा चाहिँ पम्प गर्ने चाहिँ उसको काम हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। सो कन्क्लुजनमा चाहिँ हामीले के गर्छौँ भन्दा सर्कुलेटरी सिस्टमले चाहिँ होल बडीलाई चाहिँ के गर्छ? अलाइभ राख्छ। कसरी भन्दा बडीलाई चाहिँ मुभ गराएर। भने चारवटा च्याम्बरले चाहिँ हार्टको चाहिँ वर्क के गर्दो रहेछ? थ्रु आउट the लङ्सबाट ल्याएर थ्रु आउट the बडीमा सर्कुलेट गर्ने काम चाहिँ फोर च्याम्बर अफ the हार्टले गर्दो रहेछ भनेर तपाईँहरूले चाहिँ अन्तिममा चाहिँ तिन चार लाइन निष्कर्षमा लेख्न सक्नुहुन्छ। सो यसरी गरेर लेख्नुभयो भने तपाईँहरूलाई मार्क्समा चाहिँ हेल्प हुन्छ। यहाँ मैले धेरै डिस्क्राइब गराएको छैन, जस्ट तपाईँहरूले चाहिँ त्यसमा पनि अझै थप्न मिल्छ है। जस्तै यो राइट एट्रियम, लेफ्ट एट्रियमहरूमा अलिक मजाले एक्सप्लेन गर्नु मिल्छ, प्लस फिगरहरू पनि राख्न मिल्छ है। यहाँ चाहिँ तपाईँले अझै त्यो एरो देखाएर डिअक्सिजनेटेड ब्लड कहाँबाट एन्ट्री भएको अनि कता जान्छ भनेर यसरी एरो बनाएर उसको प्रोसेस हुन्छ नि, सो त्यसरी गएर अनि यता साइडमा लङ्स बनाइदिएर अक्सिजनेटेड भएर अनि तल के अरे लेफ्ट एट्रियमतिर आएको बनाइदिनु भयो भने एकदमै राम्रो हुन्छ है। सो त्यसरी एन्सर लेख्नुभयो भने चाहिँ तपाईँहरूले राम्रो मार्क्स पाउने चाहिँ चान्सेस हुन्छ है। सो आज चाहिँ हामी यति नै गरौँ होला, किनकि क्लासमा स्टुडेन्टहरू पनि हुनु हुँदैन है। त्यो मलाई त्यस्तो सन्चो छैन, नाक पनि गाह्रो भइरहेछ बोल्न। आज फेरि मेरो यो फर्स्ट 2 घन्टा, 4 घन्टा, 6 घन्टा, 8, यो मेरो नाइन्थवाला आवर हो कि। अनि मलाई आज अलिकति गाह्रो पनि भइरहेछ धेरै बोलेर। सो आज हामी यति नै गर्छौँ है। स्टुडेन्ट भएको भए अलिकति एनर्जी पनि आउँथ्यो होला, स्टुडेन्ट नै हुनु हुँदैन होइन, आज खोइ एक्जाम भएर होला। आज क्लास, हजुर।
म्याम। फिटल सर्कुलेसन पनि भोलि पढाइदिनु न एकचोटि।
हजुर।
फिटल सर्कुलेसन पनि एकचोटि भोलि पढाइदिनु न।
फिटल सर्कुलेसन, ओके। पहिला चाहिँ यस्तो गरौँ, फिटल सर्कुलेसनमा डाइरेक्टली जम्प नगरौँ। मलाई यहाँ अस्ति नै दिएको लिस्टहरू छ तिन चारवटा, त्यो म सकाउँछु। अब क्याथेराइजेसनको आज अलिकति गरेँ मैले होइन। अब त्यो क्याथेटर केयर इनेमा बाँकी छ, नाजोग्यास्ट्रिक छ, अनि त्यसपछि यो नाजो ओरोग्यास्ट्रिक, अनि अर्को कुनै के एउटा टपिक छ, त्यो सकाउँ। अनि त्यसपछि है, त्यसपछि हाम्रो अब तपाईँहरूको नि बल्ल गरौँ न, नत्र त भ्याइँदै भ्याइँदैन। त्यो अस्ति अस्ति दिएको टपिकहरू छ, भोलि त क्लासै हुँदैन हाम्रो है। हुन्छ, त्यति नै गरौँ है त, आजलाई यति नै गरौँ। ओके, हस् ल, गुड नाइट, बाई बाई।